एउटा विश्वासीसँग, एउटा प्रभुलाई माया गर्ने लोकसँग, एउटा व्यक्तिसँग शैतान कहिले डराउँछ त? कहिले डराउँदछ? हामीले लास्ट सन्डे सुन्यौँ होइन? ओके, हजुर, कहिले डराउँछ पछाडि भनिदिनुहोस् त। शैतान तपाईँसँग कहिले डराउँदो रहेछ त? सन्डे चर्च आएर, हजुर, घरेलु सेवामा हिँडेर कहिले डराउँछ होला भन्नुहोस् त, कहिले? हजुर, जब तपाईँले परमेश्वरको वचनलाई जान्नुहुन्छ, सिक्नुहुन्छ, त्यो वचनलाई तपाईँले लागू गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनको प्रकाशलाई पाउनुहुन्छ, तब चाहिँ तपाईँसँग शैतान थरथराउन थाल्छ। जबसम्म तपाईँले परमेश्वरको वचनलाई सिक्नुहुन्न, जान्नुहुन्न भनेदेखिलाई तपाईँ शैतानसँग डराउनुहुन्छ। कारण तपाईँकोमा शैतानलाई वार गर्ने हतियार नै छैन। वचन चाहिँ के अरे? आत्माको तरवार हो। The word of God is the sword of the spirit. एफिसी 6 अध्यायमा तपाईँले पढ्नुहुन्छ, परमेश्वरको वचन चाहिँ आत्माको के अरे? हजुर, तरवार हो भनेको छ, हतियार लेखेको छैन नि, स्वोर्ड भनेको स्वोर्ड हो। अनि अर्को जग्गामा चाहिँ any two edged sword, दुई धारे तरवार। दुई धारे तरवार भनेको चाहिँ एकपट्टि हिर्काएर फेरि यसो घुमाएर ब्याक गर्दा पनि त्यसले काटिन्छ, त्यो चाहिँ दुई धारे तरवार। आमेन। अनि तपाईँ विश्वासीको लागि वचन महत्त्वपूर्ण छ मेरो प्रियहरू। जब एउटा व्यक्तिले परमेश्वरको वचनलाई जान्न थाल्छ नि, त्यो व्यक्तिसँग शैतान डराउन थाल्छ। किनभनेदेखिलाई जब तपाईँले मलाई परमेश्वरको वचन हामी सिक्न थाल्छौँ, जान्न थाल्छौँ नि, शैतानले तपाईँले मलाई डिसिभ गर्न सक्दैन, छल्न सक्दैन। अनि तपाईँले भन्नुहोस्, it is written, यो लेखेको छ ए शैतान। ड्युटेरोनोमी 31:6, व्यवस्था विवरण 31:6 पदमा लेखेको छ, नडरा निरुत्साहित नहो। किन हुनु रे? नडरा। आज किन तपाईँ म डराइरहेको छ? वाइ? किन आज तपाईँ म शैतानको चालसँग, त्यसको त्यो स्किमसँग, त्यसको युक्तिसँग तपाईँ म किन डराएको छ? कारण you and I don't know the word of God. आज तपाईँले मलाई वचन थाहा नभएकोले गर्दा हामी डराएको। वचन सिक्नको लागि तपाईँले आँसु बगाउनु पर्दैन, लर्ड प्लिज टिच मी। हामी त्यस्तो छौँ नि त, हामीलाई प्रार्थना गर्ने बानी लागेको छ। के गर्ने बानी लागेको छ? We are सिटिबी चर्चको लोकहरू चाहिँ प्रार्थना गर्ने लोकहरू, चाहे 12 बजोस्, दिउँसोको भनेको होइन, मध्यरातको भनेको, चाहे दिउँसो रातिको मध्य 12 बजोस्, चाहे 1 बजोस्, चाहे 2 बजोस्, 3 बजोस्, प्रार्थना गर्छै गर्छ। बुझ्नु त? आज पाम सन्डे हो, गर्नु होला प्रार्थना। गुड फ्राइडे आउँदैछ, प्रिपेयर हुनुहोस् प्रार्थना गर्नको लागि। इस्टर सन्डे बजाउनु, you have to pray. त्यो दिन खास दिन हो नि त। अझ त्यो दिन अझ प्रभुले के गर्नुहुन्छ? बोनसको साथमा सुन्नुहुन्छ। हो कि भन्नुहोस् त? अकेजनमा हो, अकेजनमा अझै के अरे बोनस पाउँछ नि त, तपाईँलाई थाहा छ नि त। सो यो तपाईँको प्रार्थना अझ परमेश्वरले बोनसको साथमा सुन्नुहुन्छ। सो प्रिपेयर, प्रार्थना गर्नुहुन्छ। ओके, नउठाउनुहोस् हातमा, प्रार्थना गर्नुहोस्। अनि हामीलाई प्रार्थना गर्ने बानी छ। अनि अब वचन प्रभु, प्रभु यो वचनलाई मलाई सिकाउनुहोस् भनेर प्रार्थना मात्रै गर्नु हुँदैन मेरो प्रियहरू। You have to open the Bible. अनि बाइबल आँसु आउन सक्छ बाइबल खोल्दाखेरि, फेर धुलो पस्छ नि त आँखामा, आँसु आउन सक्छ। जब त्यो खोल्दाखेरि धुलो आउँछ आँखामा आँसु आउन सक्छ। बट don't cry, नरुनुहोस्, वचन प्रभु जस्ट सिम्पल। प्रभु हामीलाई धन्यवाद प्रभु, आज म वचन पढ्न लागिरहेको छु, मलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मालाई प्रकाश माग्नुहोस्, स्पिरिट अफ विजडम एन्ड रेभलेसनलाई माग्नुहोस्। सिम्पल, सक्यो। हो, अब तपाईँले वचन खोल्नु भएको छ, भजन सङ्ग्रह 23 अध्यायलाई अनि खोलेर राखेर प्रार्थना गरेको गरेको छ प्रभुलाई बुझ, अब पढेको छ भने कसरी बुझाउनु, कसरी बुझाउनु हुन्छ? हुन्छ भन्नुहोस् त। You have to read first. पहिला पढ्नु पऱ्यो नि तपाईँले। अब बुझ्नु भने पवित्र आत्मा प्लिज हेल्प मी, मैले यो बुझिनँ, सहायता गर्नुहोस्। तब चाहिँ पहिला अब नपढिकन त्यो एउटा के हो, त्यो एउटा फेमस भएको थियो नि, सके। It's not like that. तपाईँलाई थाहा छ, देख्नु भएको छ नि कुनै कता त्यो फेमस भएको थियो किताब पढ्ने हो। आमामामा, यो त्यस्तो होइन।
परमेश्वरले त्यस्तो साह्रो पढेको पनि तपाईँ चाहनुहुन्न। सिम्पल बस्नुहोस् हो, 5 च्याप्टर पढ्नु जरुरी छैन, एक च्याप्टरलाई लिनुहोस्। एक च्याप्टर पढिसकेपछि एउटै भर्सलाई तपाईँले कुन चाहिँ भर्समा तपाईँले आशिष पाउनुभयो त्यसलाई मनन गर्नुहोस्, मेडिटेट गर्नुहोस्। हामी अगाडि जानेछौँ। शैतान चाहिँ कहिले डराउँछ अरे? जब तपाईँले परमेश्वरको वचनलाई सिक्नुहुन्छ, जान्नुहुन्छ, तब मात्र तपाईँसँग शैतान डराउँछ। अदरवाइज अरू कुनै कुरासँग पनि शैतान डराउँदैन। ओके, जब तपाईँले वचनलाई पढ्न थाल्नुहुन्छ तब तपाईँले हरेक कुरालाई बुझ्न थाल्नुहुन्छ। परमेश्वरको वचन चाहिँ word of God is like a will. तपाईँले त्यो उयो यस गुड वसियतनामा भन्छ नि क्या त होइन। अब हाम्रो नेपाली जातिमा हुन्छ कि हुँदैन, हुन्छ होला सायद पैसावाला मान्छेहरूको होइन। अलिकति अब पैसावाला मान्छे घरमा कोही मनाट्यो होइन, अब घरमा सिनियर मान्छे जसको हातमा सबैको धन सम्पत्तिको सबै कुरो अधिकार त्यो व्यक्तिकोमा छ, बित्न आँट्यो अरे हो भनेदेखिलाई छोराछोरीले अब कसको नाममा लेखिदिन्छ होला यो सम्पत्ति, कसको नाममा लेखिदिन्छ होला यो सम्पत्ति। अनि कतिजनाले त म यसको नाममा म यो सम्पत्ति लेखिराखिदिन्छु भनेर चाहिँ वसियतनामा लेखेको हुन्छ, विल भन्छ त्यसलाई, लेखेर राखेको हुन्छ। अनि त्यो व्यक्ति घरको त्यो व्यक्ति बितेर गयो अरे, ओके, अब सम्पत्ति सब के गर्ने त, कसो गर्ने त? अनि एकजना व्यक्तिलाई थाहा हुन्छ हो यो सम्पत्तिको विल बनाएर राखेको छ मेरो बाजेले, मेरो बाबाले यो सम्पत्तिको सबै सम्पत्तिको धन दौलतको विल वसियतनामा बनाएर राखेको छ। अब कसरी त थाहा पाउने त त्यो वसियतनामा कसको नाममा छ, कसरी थाहा पाउँछ होला? पछिबाट भन्नुहोस् त, कसरी थाहा पाउँछ होला? हजुर, तपाईँले त्यसलाई गएर ल्यामिनेसन गर्नुहुन्छ, अनि त्यसलाई त्यो भित्तामा लगाउनुहुन्छ, अनि त्यसमा खदामा लगाउनुहुन्छ, तब थाहा हुन्छ तपाईँलाई? हजुर, के गर्नुहुन्छ? हजुर, you have to read it. Simple. Lamination नगरिकन पढ्दा पनि हुन्छ। तपाईँले त्यसलाई ल्यामिनेसन गर्नु लानुहुन्छ, बाटोमा बोकेर लानुहुन्छ, वसियतनामा हो, अब अरबौँको सम्पत्तिको वसियतनामा यहाँ छ हो। अनि तपाईँले गएर ल्यामिनेसन गर्नुहुन्छ, हेर्नुहुन्न, अब मेरो बाजेले लेखेको ह्यान्डराइटिङ यस्तो याद आउँछ मलाई, हेर्नुहुन्न हो, यस्तो ल्यामिनेसन गरेर लिएर तपाईँले नहेरिकन भित्तामा लिएर हो म मेरो बाजेले म मेरो धेरै माया गर्छु टान्नुहुन्छ, अनि त पढ्नै हुँदैन, अनि खदा पनि लिएर नहेरिकन खदा लगाउनुहुन्छ, पढ्नै हुँदैन भनेदेखिलाई तपाईँलाई थाहा हुँदै हुँदैन कि तपाईँले त्यो वसियतनामालाई, त्यो विललाई जत्तिकै आदर सम्मान दिएर तपाईँले त्यहाँ खदा लगाएर राख्यो भने जबसम्म तपाईँले त्यो विललाई सुन्नुहोस् है, यता यता सुन्नुहोस् है, एकछिन वाट्सएपलाई नपढ्नुहोस्, म्यासेज नपढ्नुहोस्, यहाँ मैले वचन सुन्दैछु, त्यो परमेश्वरको इच्छालाई बुझ्ने विललाई पढ्नुपर्छ। जबसम्म तपाईँले त्यो विललाई पढ्नुहुन्न नि, तपाईँको भागमा त्यो सम्पत्ति परेको छ कि परेको छैन थाहा हुँदैन। त्यो सम्पत्ति मेरो नाममा रहेछ भनेर जान्नुको लागि चाहिँ तपाईँले पढ्नु पर्यो। के गर्नु पर्यो? त्यस्तै तरिकाले मेरो इन्ट्रेस्टिङ भएर सुन्नुभयो नि त अहिले होइन, सम्पत्तिहरू माइन्डमा घुम्यो होला होइन, धेरै कुरो इन्ट्रेस्टिङ सबै माइन्डमा घुम्यो, पिक्चरहरू पनि याद आयो होला होइन, हो बुझ्नुभयो त। अब त्यस्तै तरिकाले त्यत्तिकै इन्ट्रेस्टिङ भएर चाहिँ परमेश्वरको वचनलाई हामीले पढ्छौँ भनेदेखिलाई तब मात्रै हामीलाई थाहा हुन्छ कि परमेश्वरको इच्छा तपाईँ अनि मेरो जीवनमा के रहेछ भनेर तब मात्र थाहा हुन्छ। मेरो प्रियहरू, बाइबल बोक्नुहुन्छ, चेप्नुहुन्छ, माया गर्नुहुन्छ, good, you have to read it, पढ्नुपर्छ। त्यसलाई पवित्र नराख्नुहोस्, मैला बनाउनुहोस् पढेर, कोर्नुहोस् त्यसलाई, साइडहरूको कुच्चेको हुनुपर्छ बाइबल हो, खेलाएर होइन नि फेरि पढेर त्यसै क्या काउन्ट मात्रै पेज काउन्ट एउटा पेज रहेछ काउन्ट गरेर मात्रै तपाईँले परमेश्वरको इच्छालाई बुझ्नै हुन्न। मसँग तपाईँले खोल्नुहोस् त भजन सङ्ग्रह 1 अध्यायलाई हामी हेरौँ। भजन सङ्ग्रह 1 अध्यायलाई हामी हेर्नेछौँ, 1 को 2 अनि 3 पदलाई। ओके, भजन सङ्ग्रह 1 अध्यायको 2 अनि 3 पदलाई हामी हेरौँ। यहाँनिर यस प्रकार लेखेको छ। त्योभन्दा पहिला एकमा भजन सङ्ग्रह 1 को 1 धन्य हो त्यो मानिस, भन्नुहोस् त। हो, अब को व्यक्ति चाहिँ धन्य रहेछ भनेको 2 हामी हेर्नेछौँ। हो, अहिले भनिराख्नुहोस् एकपल्ट फेरि। ओके, भन्नुभयो। ओके, अब यहाँनिर भन्छ 2मा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। को व्यक्ति? धन्य व्यक्ति। को व्यक्ति? धन्य व्यक्ति। धन्य व्यक्ति चाहिँ परमप्रभुको व्यवस्थामा नै, अर्थात् परमप्रभुको वचनमा नै त्यो
मग्न रहन्छ, खुसी रहन्छ।
मग्न रहन्छ, खुसी रहन्छ। आमेन। सुन्छ है। को व्यक्ति? धन्य व्यक्ति, आशिषित व्यक्ति चाहिँ परमप्रभुको वचनमा ऊ मग्न हुन्छ अरे। परमप्रभुको वचनमा नै त्यो व्यक्ति खुसी हुन्छ।
खुसी।
बुझ्नुभयो त? धेरैचोटि चाहिँ हामी विश्वासी चाहिँ समय हुँदै गएपछि क्या मन मनमा पास्टरलाई डाँडा गिर्छ, अम्मै के साह्रो बेसी बोलेको नि। That person is not a blessed person. त्यो व्यक्ति धन्य व्यक्ति हुँदै होइन। त्यो व्यक्ति मात्र धन्य हो जो चाहिँ शान्तसँग बस्छ अनि जति पास्टरले बोल्दै गरेको वचनलाई जति ध्यान लगाएर सुन्छ अनि त्यो वचनलाई ग्रहण गर्छ, त्यो व्यक्ति चाहिँ धन्य हो। परमेश्वरको वचन, मेरो वचन होइन, परमेश्वरको वचन। सो अब स्टप gnashing your teeth अनि जस्ट तपाईँले आफ्नो दाँतलाई डाँडा किन्न छोड्नुहोस् अनि जस्ट रिल्याक्स हुनुहोस्, वचनलाई सुन्नुहोस्। धन्य त्यो व्यक्ति भन्नुहोस् त फेरि, धन्य त्यो व्यक्ति। ओके, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन र रात उहाँकै व्यवस्थामा मनन गर्छ। That person meditates the word of God day and night.
Amen, amen.
त्यो व्यक्तिले परमेश्वरको वचनलाई दिनमा पनि रातमा पनि मनन गर्छ, मेडिटेट गर्छ। धन्य व्यक्तिले। त धेरैचोटि तपाईँले म विश्वासी चाहिँ दिनमा चाहिँ के मात्रै हामी मनन गर्छौँ भन्नुहोस् त? कहिले चाहिँ 12 बजी बज्छ, 1 बज्छ हो, लन्चको याद गर्छौँ। कहिले इभिनिङ हुन्छ 7 बज्छ, 8 बज्छ, डिनरको याद गर्छौँ। कहिले बिहान हुन्छ ब्रेकफास्टको हामीलाई त्यो चासो लाग्छ, वचन त कता छ। यसो कारणले वचनले भन्छ मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्केको मानिस। तपाईँले भन्नुहोस् त, 1 2 3। That's great. अब त्यो व्यक्तिले चाहिँ दिनरात परमेश्वरको वचनमा ध्यान दिन्छ अरे हो, अनि दिन र रात त्यो व्यक्तिले परमेश्वरको वचनलाई मनन गर्छ, मेडिटेट गर्छ। अब मेडिटेट गर्नु, वचनलाई मनन गर्नु भन्नु चाहिँ के हो त? तपाईँलाई थाहा छ, कुनै व्यक्तिले तपाईँलाई कुनै शब्द भनिदियो होइन, कन्फ्युजन वर्ड भनिदियो, कन्फ्युजिङ छ त्यो वर्ड हो, अनि तपाईँले खुसी भएर ए हुन्छ हाँसेर जानुभयो। तर जब तपाईँ जानुहुन्छ त्यो वर्डलाई तपाईँले बाटोमा जाँदै गर्दा मनन गर्नुहुन्छ, घरमा पुग्नुहुन्छ हो, अनि तपाईँले हस्बेन्डलाई भन्नुहुन्छ या वाइफलाई, हो त्यो व्यक्तिले यस्तो शब्द भनेको त के भनेको हो, अनि त्यो व्यक्तिले अझ तपाईँलाई एक्सप्लेन गरिदिन्छ त्यो वर्डको, अनि अझ त्यो वचनमा त्यो शब्दमा तपाईँ घोरिनुहुन्छ, अनि तपाईँले त्यो शब्दको प्रकाशलाई पाउँदै जानुहुन्छ, अनि तपाईँको शरीरमा झिरी हुँदै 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 आउँछ, ए यसले त मलाई यस्तो पो भनेको। That is called meditation. तपाईँको भाषामा मैले सम्झाएको त्यो चाहिँ हो मनन गर्नु भनेको। सेम वेमा परमेश्वरको वचनलाई मनन गर्नु भनेको चाहिँ के अरे एउटा शब्दमा घोरिनु हो, त्यसलाई याद गरिरहनु, घुमाइरहनु। यस प्रभुले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। बाटो भनेको के होला, सत्य भनेको के होला, जीवन भनेको, त्यसलाई घोरिरहनु घोरिरहनु। अझ क्या जब तपाईँले त्यसलाई प्रार्थना साथ त्यो मनमा खेलाइरहनुहुन्छ नि, वान आफ्टर एनदर रेभलेसन, एकको बाद अर्को प्रकाशलाई तपाईँले पाउँदै जान थाल्नुहुन्छ। हेर्नुहोस् है, वचनबाट चाहिँ जबसम्म एउटा व्यक्तिले रेभलेसन प्रकाशलाई पाउँदैन नि हो, अनि प्रकाशलाई पाउँदैन भनेदेखिलाई बाटो सत्य र जीवन भनेको चाहिँ तपाईँले के मात्र बुझ्नुहुन्छ, बाटो, बाटोमा हिँड्नुपर्ने रहेछ हो, सत्य सत्य छ, सत्य छ, सत्य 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 भन्दै हिँड्नुहुन्छ, जीवन म जिउँदैछु, that's all, nothing else, until and unless you receive the revelation from God. हो, तपाईँले के पनि बुझ्नुहुन्न। अनि म मेडिटेट गर्नु भनेको चाहिँ एउटै वचनमा एउटै शब्दमा घोरिरहनु मेरो प्रियहरू।
ध्यानमग्न हुनु, त्यो वचनले के भन्दैछ त्यसमा तपाईँ घोरिरहनु, ध्यानमग्न। तब त्यो चाहिँ कसरी हुन्छ? जब तपाईँले वचन पढ्नुहुन्छ, हो त्यो चलाइदियो है, अलिक पानी हालिदेऊ है, हो टिङ्ग मेसेज बस्छ यसो, त्यसरी मेडिटेसन हुँदैन। धेरै हामी त्यसो गर्छौँ नि त, होइन? हो घरमा हो यसो वचन पढ्नु बस्यो, वचन पढ्नु बस्नुहोस् त, एक च्याप्टर तपाईँ खोल्नुहुन्छ, एक घन्टा बसिरहेको हुनुहुन्छ, तपाईँ एक लाइनमै हुन्छ। हो, that's my experience. त्यो मेरो भयो, वचन पढ्नु बस्यो, कुनै के के भन्छ, फेरि यस्तो यस्तो भएर बात गरेँ, फेरि त्यही रिपिट हुन्छ, यहाँ घुसेको छैन। हो, अनि फेरि एक घन्टा बितिसकेपछि हेर्छु, हो मत्ती सुसमाचार 6 अध्यायको 1 पदमै नै म छु, अगाडि बढेकै छैन। अनि त्यो एक घन्टा बसिसकेन, अब त्यो बाइहार्ट हुनुपर्ने त्यो फर्स्ट लाइन त हो, के लेखेको छ त्यो पनि थाहै हुँदैन। त्यो चाहिँ मेडिटेसन होइन मेरो प्रियहरू, त्यो चाहिँ मनन गर्नु होइन। मनन गर्नु भनेको चाहिँ तपाईँलाई एकान्त जग्गा चाहिन्छ। You have to separate your time. तपाईँले त्यो समयलाई तपाईँले अलग गर्नुपर्छ। एकछिन, give me half an hour, मलाई आधा घन्टा दिनुहोस्, मलाई 20 मिनट्स दिनुहोस्, मलाई 15 मिनट्स दिनुहोस्, I just want to meditate. म एकछिन मनन गर्न चाहन्छु, परमेश्वरको वचनलाई म मनन गर्न चाहन्छु। जब तपाईँ मनन गर्न बस्नुहुन्छ नि, तब तपाईँले परमेश्वरको वचनको प्रकाशलाई तपाईँले पाउनुहुन्छ। जब तपाईँले परमेश्वरको वचनको प्रकाशलाई पाउनुहुन्छ नि, तपाईँले सत्यतालाई जान्नुहुन्छ। अनि तपाईँले परमेश्वरको इच्छालाई तपाईँले बुझ्न थाल्नुहुन्छ। शैतानले तपाईँले म अल्छी लगाइदिन्छ मेरो प्रियहरू। वचन पढ्नु शैतानले तपाईँले मलाई अल्छी लगाइदिन्छ। वचन बाइबल खोल्नु थाल्नुहोस् त, आँखा तपाईँको यस्तो लट्टिन थाल्छ कि यत्तिकै हुन्छ। हो, बुझ्नुभयो त? दुष्टले तँलाई पढ्नु दिँदैन। अब दुष्टलाई झुकाउने तरिका, आँखा खोले फोनको स्क्रिन हेर्ने बित्तिकै तपाईँको निन्द्रा भाग्छ। हो, गुड। बाइबल पढ्नु थाल्नुहोस्, निन्द्रा लाग्यो कि एकछिन फोनको स्क्रिन हेरेर यस्तो गर्नुहोस्, त्यो फोनमा पनि बाइबललाई खोलिदिनुहोस्। बुझ्नुभयो? फोनको स्क्रिनमा पनि बाइबललाई तपाईँले खोलेर राख्नुहोस्, डिजिटल बाइबललाई। हो, शैतानले झुकाउने तरिका यही हो। स्क्रिनमा आँखा बनेको त निन्द्रा भाग्छ, फेरि तपाईँले हार्ड कपीमा पढ्न थाल्नुहोस्, अन्डरलाइन गर्न थाल्नुहोस्, डायरीमा लेख्न थाल्नुहोस्, अनि घोषणा गर्न थाल्नुहोस्। अघि हामीले हाम्रो बहिनी मनिकाबाट हामीले गवाईलाई सुन्दै थियौँ। अनि पहिला हामी उहाँको रेस्टुरेन्टमा जान्थ्यौँ, अनि रेस्टुरेन्टमा जाँदाखेरि बहिनी बसिरहेको हुनुहुन्थ्यो, अनि उहाँसँग हामी उहाँसँग गएपछि हामीले चिया खान्थ्यौँ है। अनि उहाँ हामीसँग बस्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। आजकल हो हामी गएको उहाँ, हामी आएको उहाँलाई थाहै हुँदैन, कस्टमर आएको जस्तै लाग्छ उहाँलाई। यति साह्रो बेसी मान्छे आएर कस्टमर आएको आउँदाखेरि पास्टर आएको गएको उहाँलाई थाहै हुँदैन। भन्नु मतलब चाहिँ अब कसरी हेर्नुहोस्, एक समय त्यो धेरै हामी खाली हुन्थ्यो, आज प्रभुले धेरै कस्टमर्सहरू त्यहाँनिर ल्याइराख्नु भएको छ बिजनेस। अनि त्यो मैले प्रार्थना गरेर भनेको होइन, उहाँले जुन चाहिँ हामीले प्रार्थना गरेर, हामीले प्रार्थना गरिसकेर उहाँलाई हामीले प्रार्थना गरिसक्यौँ, अनि हामीले त्यो वचनलाई घोषणा गऱ्यौँ। म र म पास्टर, मेरो वाइफ पास्टर गिर्जा हामी गएका थियौँ। अनि त्यसमा हामीले प्रार्थना गर्ने धेरै बिजनेसहरूमा गयो, बिजनेस दोकानहरूमा गएर हामी प्रार्थना गर्न अगुवाई भएको थियो। अनि हामीले प्रार्थना गर्दा मैले बहिनी म वचन पढ्छु ल मैले भनेँ। अनि वचन पढिसकेपछि उहाँले पास्टर त्यो मलाई वचन दिइराख्नुहोस् न भनेर उहाँले माग्नुभयो। अनि मैले अब वाट्सएप गरिदिएँ उहाँलाई। अनि अब उहाँलाई अघि अब उहाँले अब यहाँ आएर गवाई भन्दै गर्दा के गर्नुभयो, उहाँले घोषणा गर्नुभयो। She starts declaring the word of God. उहाँले परमेश्वरको वचनलाई हरेक बिहानी हरेक दिन उहाँको बिजनेसमा घोषणा गर्न थाल्नुभयो। ओके, अब परमेश्वरको वचन चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ घोषणा गर्नको लागि हो। परमेश्वरको वचन जब तपाईँले म पाउँछौँ नि, हाम्रो जीवनमा हामीले घोषणा गर्नुपर्छ, बोल्नुपर्छ। मेरो वाइफ अस्ति बिमार भएर भुँडी दुखेर अरटर परेको थियो, अब मलाई पनि टेन्सन भयो, जुक हस्पिटल पनि भन्छ घरि राति होला साह्रै नै साह्रै पो भएको जस्तो लाग्यो। मैले मेरो पाला म प्रार्थना गरिदिएँ होइन, गएँ नर्मली प्रार्थना गरिदिएँ। मेरो पाला आएर एकछिनमा आएर चाहिँ म उताबाट प्रार्थना गरिसकेर आएर मैले वचनलाई लिएर हरेक त्यो वचनलाई मैले खोलेर यीशुको नाममा घोषणा गर्न थालेँ। अनि त्यतिकै सुतेँ। अनि निश्चय नै उसलाई रिलिफ भयो। त्यो उसले त्यहाँ भन्नु पनि छोड्यो, मलाई दुख्दैछ भन्नु छोड्यो। बिहान फ्रेस भएर उठ्यो है। अनि यति त्यो बेलुका मजाले अब मलाई खाना बिचरा बिमार छ, अनि खाना पनि खायो खान्छ, खाना पनि फ्याँकिदिनु पऱ्यो भनेर चाहिँ मैले त्यही हिसाबले भक्कु दिएँ। अनि मलाई लाग्थ्यो स्योर निश्चय नै उहाँले एउटा खाना फ्याँक्छ होला भनेर सोचेर देख्थेँ, मजाले खानुपर्छ खाना पनि, मतलब त जहाँ हुनुभएछ अनि मजाले खाना खानुभएछ। हौ, declare the word of God. परमेश्वरको वचनलाई मैले घोषणा गर्न थालेँ। मेरो कुरा परमेश्वरको वचन चाहिँ तपाईँले मलाई दिएको चाहिँ घोषणा गर्नको लागि हो।
हो त? यो साह्रो पढेर त्यतिको छोड्नको लागि होइन। वचन चाहिँ शक्तिशाली छ मेरो प्रियहरू। वचनलाई पढ्नुहोस्, घोषणा गर्न थाल्नुहोस्। तपाईँको जीवनको हरेक सिचुएसनमा घोषणा गर्न थाल्नुहोस्, मनन गर्नुहोस् त्यो वचनलाई। त्यो वचनले के भन्दैछ मनन गर्नुहोस्, दिनरात मनन गर्नुहोस्। एक महिनामा एकपल्ट मनन गरेर हुँदैन। के भनेको यहाँनिर त्यो व्यक्तिले? दिन र रात, morning and evening, even in mid day, even mid नाइटमा तपाईँले वचनलाई मनन गर्न सक्नुहुन्छ। महिनामा एकपल्ट निकालेर आज त पाम सन्डे हो हुँदैन, गुड फ्राइडे आउँदैछ, येशू ख्रीष्टको मृत्युको बारेमा पढेर हुँदैन मेरो प्रियहरू। इस्टर सन्डे आउँदैछ, रिजरेक्सन डेको बारेमा पढेर हुँदैन। Every day you have to read and you have to meditate on it every day, every day. हरेक दिन वचनमा मनन गर्न थाल्नुहोस्। You will be a victorious person. तपाईँ विजयको व्यक्ति बन्न सक्नुहुन्छ। शैतानले तपाईँले मलाई नि बार बार त झुट ल्याउँछ क्या, झुट। हो, तँ त हारेको शत्रु होस्। हो, ए शैतानले के भन्छ? तँ त हारेको छस्, तँ त फेलियर होस्, तँ त असफल होस्, तैँले के पनि गर्नु सक्दैनस्, तेरो बिजनेस अब खत्तम भयो, तेरो सम्बन्ध अब खत्तम भयो, तँ त अब बिमारले नै मर्छस्। हो, अलिकति तपाईँलाई यहाँनिर च्यास्स घोच्यो भनेदेखिलाई शैतानले त्यसलाई डरलाग्दो भयो, आहा अब हार्ट एट्याक हुने रहेछ, हो गएर इसिजी गरिहाल, या धेरै कुरा क्या, पेट दुख्यो भनेदेखिलाई ओ अब तपाईँको किडनीमा स्टोन तपाईँ आइहाल्छ। झुटलाई ल्याउँछ, झुटलाई ल्याउँछ, झुटलाई ल्याउँछ। The moment you believe the lies of the devil, तपाईँ कमजोर हुनुहुन्छ। जब तपाईँले शैतानको झुटलाई विश्वास गर्नुहुन्छ नि, ए त्यस्तो पो, तपाईँ कमजोर बन्नुहुन्छ अनि शैतान शक्तिशाली बन्छ तपाईँको जीवनमा। तर जब तपाईँले परमेश्वरको वचनलाई बुझेर, परमेश्वरको वचनलाई तपाईँले जानेर, परमेश्वरको वचनको प्रकाशलाई तपाईँले पाएर शैतानको त्यो सबै झुटलाई तपाईँ इन्कार गर्नुहुन्छ नि, त्यो शैतानको त्यो छाङ्लोहरू, त्यसको त्यो चेनहरू आफै चुडिन थाल्छ मेरो प्रियहरू। शैतान आफै कमजोर पार्न थाल्छ। When you know the word of God, जब तपाईँले परमेश्वरको वचनलाई जान्न थाल्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्न थाल्नुहुन्छ, तब तपाईँको जीवनमा शैतान कमजोर पर्न थाल्छ, त्यसको स्किमहरू कमजोर पर्न थाल्छ मेरो प्रियहरू। हामी प्रभु यो शैतानलाई हटाइदिनुहोस्, रुन्छौ मात्रै, रुन्छौ मात्रै, रुन्छौ मात्रै, रुन्छौ मात्रै। प्रभुले तपाईँले मेरो आँसुको कदरलाई गर्नुहुन्छ। मैले यो भने नरुनुहोस् भनेको होइन, क्राई हो, तपाईँ रुनुहुन्छ नि, तपाईँको हृदय हल्का हुन्छ, प्रभुको उपस्थितिमा रुनुहुन्छ नि। बट प्रभुले तपाईँलाई अधिकार दिनुभएको छ, युज that authority. अधिकार चाहिँ आशा गरेर बस्नुको लागि होइन नि फेरि। प्रभु तपाईँको अधिकारलाई म पर्खिरहेको छु होइन। र के अरे, लुका रचित सुसमाचार 10:19 पदमा, मैले तिमीलाई साँपहरू र बिच्छुहरूलाई कुल्चने र शैतानको सारा शक्तिमाथि अधिकार, अधिकार, बिच्छुहरू भन्नुहोस्, अधिकार। प्रभुले तपाईँ नि मलाई अधिकार अलरेडी दिइसक्नु भएको छ। अब अधिकारको लागि आशा गरेर नबस्नुहोस्। अधिकार चाहिँ आशा गरेर बस्नको लागि होइन, अधिकार चाहिँ अभ्यास गर्नको लागि हो। You have to exercise your authority in Jesus. अनि अधिकार चाहिँ के अरे बोल्नको लागि मात्र होइन नि फेरि। हो, तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा स्केवा भन्ने व्यक्ति छ, अनि त्यो स्केवाको छोराले चाहिँ शैतानलाई त्यसलाई डाँटिरहेको थियो, येशू ख्रीष्टको नाउँमा तँलाई म हकार्छु, बाँध्छु भनेर भन्दै थियो। येशू ख्रीष्टको नाममा बोल्दै मात्र थियो। हो, अनि शैतानले के भन्छ? I know Jesus and I know Paul. म येशूलाई जान्दछु, म पावललाई चिन्छु, तर तँ चाहिँ को होस् भनेर शैतानले उल्टा त्यो स्केवाको छोरालाई, त्यसलाई शैतानले हाबी भएर नाङ्गो पछाडबाट त्यसलाई खेदाउँछ। अधिकार चाहिँ बोल्नका लागि मात्र होइन मेरो प्रियहरू, अधिकार चाहिँ तपाईँ को हो भनेर चिन्नको लागि, फर your identity, तपाईँको पहिचानको लागि प्रभु येशू ख्रीष्टले तपाईँलाई अधिकार दिनुभएको छ। अन्टिल एन्ड अनलेस, जबसम्म तपाईँ येशू ख्रीष्टमा को हुनुहुन्छ भनेर चिन्नुहुन्न नि, तपाईँले बोल्नु मात्र हुन्छ भनेदेखिलाई शैतान तपाईँमा उल्टा हाबी हुन्छ। अधिकार चाहिँ तपाईँको आइडेन्टिटीको लागि प्रभु येशू ख्रीष्टले दिनुभएको अधिकार। तपाईँ को हो, येशू ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरोको लागि चाहिँ प्रभुले तपाईँलाई अधिकार दिनुभएको हो। बिच्छुहरूलाई, साँपहरूलाई, शैतानको सारा शक्तिमाथि त्यसलाई कुल्चने सारो अधिकार प्रभुले तपाईँले मलाई दिनुभएको छ। अब you don't have to pray for that. You don't have to pray to use that authority. त्यो अधिकारलाई युज गर्नको लागि तपाईँले प्रार्थना गर्नु पर्दैन। The moment तपाईँको जीवनमा समस्या आउँछ, येशू ख्रीष्टको नाममा बोल्नुहोस्, वचनलाई कोट गर्नुहोस्, वचनलाई घोषणा गर्न थाल्नुहोस्। कुनै पनि समस्यालाई तपाईँले झेल्नु हुँदैछ, अथोरिटीमा बोल्नुहोस्, अधिकारमा बोल्नुहोस्। यीशु ख्रीष्टको शक्तिशाली नाउँमा तँलाई म आज्ञा गर्छु, तैँले मेरो परिवारलाई छोड, तँ हटेर जा। ओके, बडो मजाको एक्जाम्पल म तपाईँलाई दिन्छु ल। तपाईँको घरमा, तपाईँको परिवारमा बेलुकी तपाईँले मजाले बसेर खाना खाँदै गर्दा या बेडमा ढल्केर टिभी हेर्दै गर्दा या गफ बसेर परिवारमा गफ बसेर गफ गर्दै गर्दाखेरि कोही अननोन व्यक्ति आयो अरे, होइन, तपाईँलाई नचिनेको व्यक्ति आयो, अनि तपाईँले हेर्दै टिभी हेर्दैछ, सपोज तपाईँले हेर्दै टिभीलाई रिमोटले टिपेर ट्याप्पै बन्द गरिदियो अरे, अनि त त्यो मान्छे आएर तपाईँको सोफामा बस्यो अरे, तपाईँ गएर सट्टै गएर चिया बनाउनु, चिया मजाको कफी बनाएर ल्याइदेऊ न भन्नुहुन्छ। हजुर, स्वागत छ तपाईँलाई, thank you, तपाईँले टी हामीले पिक्चर मजाको हेर्दै थियो, बन्द गरिदिनु भयो, धन्यवाद। के गर्नुहुन्छ तपाईँले? हजुर, के गर्नुहुन्छ? पक्रिनुहुन्छ तपाईँले, निकाल्नुहुन्छ, निकाल्नुहुन्छ, निकाल्नुहुन्छ। Because that is your house, because that is your family, you have that authority. त्यो व्यक्तिलाई तपाईँको घरबाट निकाल्ने तपाईँकोमा अधिकार छ। किन भन्नुहोस् त? तर शैतानले आएर तपाईँको जीवनमा, तपाईँको परिवारमा आएर यसरी नै लथालिङ्ग धलिमली गर्छ, अनि तपाईँ चाहिँ त्यो व्यक्तिले तपाईँले घाँटीमा पक्रेर, ढाडमा पक्रेर निकाल्नु सक्नुहुन्छ। तर जब शैतानले आएर तपाईँको परिवारमा त्यसरी नै धलिमली गर्छ, तब चाहिँ तपाईँ रुन थाल्नुहुन्छ, प्रभु खै त हौ, तपाईँ कहाँ हुनुहुन्छ? अनि प्रभुलाई अलरेडी मैले अधिकार दिएको छु, ए छोरा मैले अधिकार दिएको छु, त्यो अधिकारलाई युज गर्न छिटो, ए छोरी त्यो अधिकारलाई युज गर्न तैँले छिटो, जसरी तैँले त्यो मान्छेलाई घाँटी पक्रेर निकाल्दैछ त्यस्तै तैँले घाँटी पक्रेर निकाल्न सक्छस् त। You have that authority in the name of Jesus. You don't need to cry. तपाईँ रुनु पर्दैन, रुनु पर्दैन। ओ बनाइदिनुहोस् न, बनाइदिनुहोस् न, बनाइदिनुहोस् न। हामी रेस्टोरेसन, हाम्रो पुनर्स्थापनाको लागि हाम्रो जीवनमा हामी कतिवटा कुरामा रेस्टोरेसन हामी चाहन्छौँ, पुनर्स्थापनालाई चाहन्छौँ, रिलेसनमा हामी रेस्टोरेसनलाई चाहन्छौँ, फाइनेन्समा हामी रेस्टोरेसनलाई चाहन्छौँ, होइन, धेरै कुरा हामी बनाउन चाहन्छौँ। रेस्टोरेसन भनेको चाहिँ फेरि पुनर्स्थापना भएको, फेरि पनि बनाउनु भनेको। अनि अब तपाईँले तपाईँको घरलाई फेरि बनाउन चाहनुहुन्छ, रेस्टोर गर्नु चाहनुहुन्छ, इन्टेरियरलाई बनाउन चाहनुहुन्छ, होइन? हो, अनि तपाईँले प्रभु घरलाई रेस्टोर गरिदिनुहोस् भन्दै बसिरहनुहुन्छ कि तपाईँले के गर्नुहुन्छ? हजुर, त्यो रङलाई पहिला कोटाउनुहुन्छ, रङलाई कोटाउनुहुन्छ, होइन? जहाँनिर अलिकति त्यो सिमेन्ट भट्किएको छ त्यसलाई पनि कोटाउनुहुन्छ, जहाँनिर त रङ उडिसकेको होइन त्यो फ्रेमहरू छ त्यसलाई हटाउनुहुन्छ। You literally work, तपाईँले काम गर्नुहुन्छ।
Yes.
हजुर, ए फ्रेम त्यहाँबाट हट्टी म नै भन्नुहुन्छ, त्यो फ्रेमलाई तपाईँले त्यहाँबाट बसेर करा करा गर्नुहुन्छ।
Yes.
हो, प्रभु त्यो फ्रेमलाई हटाइदिनुहोस्। हो, तपाईँले जत्तिकै कराउनुहोस् न, छेउमै गएर कराउनु, त्यो फ्रेम त्यहाँ हटिँदैन। यो तपाईँले यो गर्नु सिम्पल गएर अर्को लगाउनु सक्यो काम। If you want restoration in your life, you have to work. यो तपाईँको जीवनमा तपाईँले पुनर्स्थापनाको कामलाई तपाईँले चाहनुहुन्छ भनेदेखिलाई you have to work, काम गर्नुपर्छ। वचनलाई पढ्न थाल्नुहोस्, प्रार्थना गर्नु थाल्नुहोस्। प्रभुको यहाँनिर के अरे भजन सङ्ग्रह एक अध्यायले भनेको जस्तै त्यो सबै कुरालाई पन्छाउनुहोस्। हो, दुष्टको के अरे एकलाई पढ्नुहोस् त, भजन सङ्ग्रह एक अध्यायलाई।
धन्य जो दुष्टहरूको सल्लाहमा
धन्य हो त्यो मानिस, त्यो व्यक्ति मात्रै चाहिँ धन्य रहेछ जो चाहिँ दुष्टहरूको सल्लाहमा, तिनीहरूको सङ्गतिमा बस्दैन, त्यो मान्छेमा धन्य रहेछ त। अघि चाहिँ मैले धन्य हो त्यो मान्छे मात्रै भन्दै थिएँ। हो, बुझ्नुभयो त? अब if you want to be blessed, तपाईँ धन्यको हुनुहुन्छ भनेदेखिलाई तपाईँको खराब सङ्गतलाई तपाईँले छोड्नुपर्छ। हो, धन्य हो त्यो मान्छे जो दुष्टहरूको चालमा हिँड्दैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन,
पापीहरूको मार्गमा खडा हुँदैन।
जो पापीको मार्गमा। ओ मलाई त हट खाओस् न जेसुकै, मलाई त कल त लाग्दैन, हो मलाई व्यभिचार गरोस् न, मलाई त केही हुँदैन, हो जेसुकै खाओस् न, होइन, न न न न। वचनले भन्छ फ्ली फ्रम सिन, भाग,